नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको सलिड्समा रहेको types of solids based on energy ब्यान्डको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा हामी सलिड्स च्याप्टरको टाइप्स अफ सलिड र energy level and energy band in solids बारेमा हेर्न गइरहेका छौँ। Solids and its type. Solid भनेको के हो त? सलिड्स भनेको के हो त भन्दाखेरि यो जुनै पनि म्याटर्सहरू जसको चाहिँ फिक्स्ड भोल्युम र सेप छ त्यसलाई हामी सलिड्स भन्छौँ। टाइप्स अफ सलिड्समा क्रिस्टलाइन सलिड्स र एमर्फस सलिड्स पर्दछन्। क्रिस्टलाइन सलिड्स भन्नाले कस्ता सलिड्सलाई भनिन्छ त? त्यस्तो सलिड्स जसमा चाहिँ एटम्सहरू रेगुलर ज्योमेट्रिकल प्याटर्नमा सेपमा एरेन्ज गरिएको छ भएदेखि त्यस्तो सलिड्सलाई क्रिस्टलाइन सलिड्स भनेर भन्छौँ। एक्जाम्पलमा के कस्तो सलिड्सहरू क्रिस्टलाइन सलिड्सहरू हुन् भन्दाखेरि क्वार्ट्ज, सुगर, कपर सल्फेट यिनीहरू भनेका क्रिस्टलाइन सलिड्सहरू हुन्। क्रिस्टलाइन सलिड्सको क्यारेक्टरिस्टिक्सहरू चाहिँ के के पढ्न आउँछ त भन्दाखेरि क्रिस्टलाइन सलिड्सहरू भनेका चाहिँ रेगुलर ज्योमेट्रिकल प्याटर्नमा एटम्सहरू एरेन्ज भएको हुन्छ। त्यसै गरी यसको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट चाहिँ सार्प हुन्छ। High melting and boiling point, sharp melting and boiling point. Crystalline सलिडमा भएको बन्ड्सहरू एकदम इक्वल्ली स्ट्रङ हुन्छ, होमोजिनियस कम्पोजिसन हुन्छ, पार्टिकल्सहरू चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड, प्लस यसलाई हामीले नेकेड आइजले देख्न सक्दैनौँ, त्यस्तो जुन कम्पोजिसन छ त्यसलाई हामीले होमोजिनियस कम्पोजिसन भनेर भन्छौँ। यो एनिसोट्रोपिक नेचरको हुन्छ। एनिसोट्रोपिक भन्नाले जुनसुकै डिरेक्सनमा सेम फिजिकल प्रपर्टिजहरू चाहिँ देखाउँदैन भएदेखि त्यस्तो प्रपर्टीलाई चाहिँ हामीले एनिसोट्रोपिक भनेर भन्छौँ। भनेदेखि यस्ता क्रिस्टलाइन सलिड्सहरू भनेका bound by the flat surface हुन्छ, बाउन्ड बाई फ्ल्याट सर्फेस। यस्तो सलिड्सलाई चाहिँ हामीले क्रिस्टलाइन सलिड्स भन्छौँ। एमर्फस सलिड्स भन्नाले त्यस्तो खालको सलिड्स जसमा एटम्सहरू रेगुलर ज्योमेट्रिकल प्याटर्नमा एरेन्ज भएको हुँदैन, यस्तो सलिड्सलाई हामी एमर्फस सलिड्स भनेर भन्छौँ। यस्तो सलिड्समा डिफ्रेन्ट एटम्समा भएका बन्डहरू डिफ्रेन्ट हुन्छ, कम्पोजिसन होमोजिनियस कम्पोजिसन हुँदैन, आइसोट्रोपिक नेचर हुन्छ, भनेको फिजिकल प्रपर्टिज सेम हुन्छ सबै डिरेक्सनमा र यसको मेल्टिङ र बोइलिङ पोइन्ट चाहिँ सार्प हुँदैन। Energy level and energy bands in solid. Energy level and energy bands in सलिडमा विशेष गरी यसमा तीनवटा इनर्जी ब्यान्ड्सहरू हुन्छन्, भ्यालेन्स ब्यान्ड, कन्डक्सन ब्यान्ड र फर्बिडन ग्याप। भ्यालेन्स ब्यान्ड भन्नाले के हो त भन्दाखेरि भ्यालेन्स ब्यान्ड भनेको चाहिँ इनर्जी लेभल अफ इलेक्ट्रोन्स जुन चाहिँ valence shell of the atomic स्ट्रक्चरमा present छ। भ्यालेन्स ब्यान्डमा भनेको इलेक्ट्रोन्स हाइएस्ट इनर्जी भएका इलेक्ट्रोन्सहरू हुन्छन्। कन्डक्सन ब्यान्ड भन्नाले त्यस्तो खालको इनर्जी ब्यान्ड जसमा फ्री इलेक्ट्रोन्सहरू चाहिँ हुन्छ, which is responsible for conduction. कन्डक्सनको लागि चाहिने जुन फ्री इलेक्ट्रोन्सहरू हुन्छन् त्यो चाहिँ कन्डक्सन ब्यान्डमा हुन्छ। त्यसै गरी कन्डक्सन ब्यान्ड भनेको इन्सुलेटरको लागि इम्टी हुन्छ भएदेखि कन्डक्टरको लागि पार्सियली फिल्ड हुन्छ र कन्डक्सन ब्यान्डमा मिनिमम इनर्जी फर इलेक्ट्रोन चाहिँ जिरो हुन्छ। फर्बिडन ब्यान्ड, कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्ड बीचको जुन ग्याप हुन्छ त्यसलाई नै हामीले फर्बिडन ग्याप भनेर अर फर्बिडन ब्यान्ड भनेर भन्छौँ। The valence band is separated from the conduction band by a gap र यो ग्यापलाई नै हामीले फर्बिडन ग्याप भनेर भन्छौँ। र फर्बिडन ब्यान्डमा कुनै पनि इलेक्ट्रोन्सहरू हुँदैन, no electrons are found in forbidden band. कुनै पनि इलेक्ट्रोनले भ्यालेन्स ब्यान्डबाट इनर्जी एब्जर्ब गरेको छ र त्यो इनर्जी चाहिँ फर्बिडन ग्याप इनर्जीसँग इक्वल छ भएदेखि मात्र चाहिँ त्यो इलेक्ट्रोन चाहिँ फर्बिडन ग्यापबाट जम्प गरेर त्यो चाहिँ कन्डक्सन ब्यान्डमा पुग्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफाइन सलिड्स, दोस्रो differentiate between crystalline and amorphous solids र तेस्रो write about the types of energy bands in solids. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।